नेपाली छात्रमाथि गोली हानी हत्या गरेको आरोपमा अमेरिकी प्रहरीले प्रौढ उमेरका एक पुरुषलाई समातेर अदालत पुर्याएको छ। नेपाली युवती मुना पाण्डेको छातीमा गोली प्रहार गरी हत्या गरेको अभियोगमा अमेरिकी प्रहरीले टेक्सास राज्यबाट बबी सिंह शाहलाई पक्राउ गरेको थियो। 21 वर्षीय मुनाको हत्याका अभियोगमा प्रहरीले शाहलाई गत बुधबार राति 8 बजेतिर पक्राउ गरेको थियो। उनलाई हत्याको अभियोग लगाएर प्रहरीले बिहिबार दिउँसो अदालतमा पेश गरेको थियो। सीसीटीभी फुटेजसहित बलियो प्रमाण जुटाएर अदालत पुर्याएका कारण शाह थुनामा छन्। अब उनको सुनवाई मंगलबार बिहान हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनलाई जघन्य हत्याको आरोप लगाइएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। जघन्य हत्या अभियोगमा अमेरिकामा मृत्युदण्डसम्मको सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। भोजपुर घर भएकी पाण्डेको अमेरिकाको टेक्सास स्थित ह्युस्टन सहरमा गोली हानी हत्या भएको थियो। उनको गत शनिबार हत्या भएको बताइएको छ, तर सोमबार स्थानीय समयअनुसार साँझ 5:45 बजेतिर उनको शव ओछ्यानमा भेटिएको थियो। अनुसन्धानकर्ताका अनुसार दुईवटा गोलीले उनको छाती प्वाल परेको थियो भने टाउको पछिल्लो भागमा एक गोली लागेको थियो। पाण्डेलाई उनकै अपार्टमेन्टको कोठाभित्रै पसेर गोली हानेको पुष्टि भएको थियो। अपार्टमेन्टका कर्मचारीका अनुसार सोमबार अपराह्न अज्ञात व्यक्तिले फोन गरेर कोठाभित्र लास भएको जानकारी दिएको थियो। त्यसपछि अपार्टमेन्टका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। ह्युस्टन पुलिस डिपार्टमेन्टले 6363 वेस्ट एयरपोर्ट बुलभर्डमा गत सोमबार साँझ 5:35 बजे पाण्डेको शव उनकै अपार्टमेन्टमा फेला पारेको थियो, तर त्यसबेला प्रहरीले मुनाको फोन भने भेटेको थिएन। मुनाकी साथीका अनुसार उनको फोनमा हत्या हुनुभन्दा 2 दिन अघिदेखि सम्पर्क हुन सकेको थिएन। जन्मदिनको पार्टीका लागि मुनालाई शनिबार नै फोन गर्दा फोन नलागेको उनकी साथीले प्रहरीलाई बयान दिएकी छिन्। मुनाले काम गर्ने गरेको मोबाइल फोन स्टोरका सञ्चालकले पनि उनी काममा नआएका कारण सोही दिन फोन सम्पर्क गरेका थिए। यसबाट पनि मुनाको शनिबार नै हत्या भएको हुन सक्ने आकलन गरिएको छ। अनुसन्धानका क्रममा फेला परेको सीसीटीभी फुटेजका आधारमा प्रहरीले प्रौढ उमेरका शाहलाई पक्राउ गरेको हो। पाण्डेको हत्याको अभियोगमा शाहलाई ह्युस्टन प्रहरीले बुधबार ट्राफिक जामको समयमा पक्राउ गरेको छ। उनको नाम र तस्बिर समेत सार्वजनिक भएको छ। ह्युस्टन प्रहरीले शनिबार पश्चिम बुलवार्ड एयरपोर्ट नजिक रहेको मुनाको अपार्टमेन्टबाट एक प्रौढ उमेरका पुरुष बाहिरिँदै गरेको सीसीटीभी फुटेज सार्वजनिक गरेको थियो। यसअघि मुनाकै प्रेमीले उनको हत्या गरेको आकलन गरिएको थियो, तर प्रौढ उमेरको सिंहले के कारणले गर्दा हत्या गरे र उनीहरूबीचको सम्बन्ध के थियो भन्ने विषय अझै खुलिसकेको छैन। मुना केही समय अमेरिकी युवकसँग डेटिङमा रहेको आशंका गरिएको छ। कोठाभित्र भेटिएका पुरुषले प्रयोग गर्ने फिटनेसका सामानले समेत कोही पुरुष समेत पस्ने शङ्का गरिएको थियो, तर प्रौढ उमेरका शाह पक्राउ परेपछि भने मुनाका प्रेमी शङ्काको घेराबाट अलग भएका छन्। तथापि यसबारे अमेरिकी प्रहरीले अनुसन्धान गरिरहेकै कारण अहिले भनिहाल्ने अवस्था भने छैन। मुना F1 भिसामा इन्टरनेसनल स्टुडेन्टको रूपमा सन् 2021मा स्नातक तह अध्ययनका लागि अमेरिका गएकी थिइन्। विद्यार्थी भिसामा अमेरिका गएकी उनी ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। त्यसबाहेक उनले स्थानीय मोबाइल स्टोरमा काम गर्दै आइरहेकी थिइन्। मुनाकी आमा अनिता आफ्ना श्रीमानसँग छुटिएर एक्लै बस्न थालेकी थिइन्। अनिता भोजपुरबाट इटहरी हुँदै पछिल्लो समय काठमाडौँको काँडाघारीमा बस्दै आएकी थिइन्। मुना पनि आमासँगै बस्दै आएकी थिइन्।
नरेशलाई चाहिँ दिन सक्छौँ, पनिसमेन्ट हुनुपर्छ, उहाँलाई चाहिँ फाँसी हुनुपर्छ हामी भन्छौँ, नो बेल भन्छौँ, तर हामीले ममतालाई जस्ताको तस्तै फर्काउन सकेनौँ। यो हाम्रो धेरै स्याड सिचुएसन हो। We are very sad now. We are very, very disturbed now. We can't concentrate our job. Anything we can do it right now. हिजो बेलुका मसँग ममताको आमासँग दुईचोटि कुरा भयो। नेपालबाटै कल गर्नुभएको थियो। 8 तारिक, अगस्त 8 तारिकको दिन उहाँले मलाई कल गर्नुभयो, भन्नुभयो मेरो छोरी खोजिदिनु पर्यो। त्यसपछि she called me again last night. Last night she called and she said, Mamta's mom said she need help to buy the ticket. I don't know who is controlling this one. And she already booked. Okay.
Sisters, we have to wrap up. We don't want to get in trouble with the police, okay?
Okay, thank you, thank you, thank you so much. We are so sad, so disturbed. So thank you very much, everyone, to being together and stand together. Thank you.
Okay, it's a clarification and notice that they're still holding the hearing this 26th Monday, 8:30 in Prince William County Court. So please join us.
Hey, Monday is my birthday.
Justice served is what I want. Okay, this is our last speaker, and I want to introduce this woman who I met at NAC in the gravel the first night we fought for Mamta. I didn't know any of you. You're like, who is this crazy white lady? Guess what? Here's this crazy white lady. This woman is fierce. This woman is strong, and I am humbled to call her a friend, and she's going to do the honor of closing our program.
Hello, everybody. Good afternoon. Thank you, everybody, for coming today. I just wanted to close this. We just don't have so much of time today, but Mamta is, I just don't want to say was. She is a very firm believer of Sri Krishna, devoted to him, and she believed, and just want to pass this statement saying, do everything you have to do, but not with greed, not with ego, not with lust, not with envy, but with love, compassion, humanity, and devotion. And we have a court case again on Monday, and whoever we can make it that day, even if 5 people, one with justice for Mamta, let's be there. We are not done yet. We can't let that man out, okay? If he gets out, there are more Mamtas going to be on the street. We need justice for Mamta, and we can't let more Mamta out on the street, and we can't be able to find more Mamta. We cannot do more searches for more Mamta. We cannot let more kids to go to the foster home. We cannot do that in our community. This is supposed to be the last one we are fighting for. Thank you.
Thank you so much. With this, we conclude our very peaceful and sentiment event for Mamta. Again, this is not done yet. They're going to have to, and we're going to have to have answer from the authority that where is Mamta? They're still searching for her. So until then, we're going to fight until the justice, what happened to her. Thank you so much, everything, for everything, all the community. Thank you. And please, thank you for all the volunteers, sound system, Krishna ji, and all the cameras in Nepalese, BC Nepal, Manassas City Park, and Manassas Park Police, and all our volunteers here today. Please pick up the bottles. Thank you.
मैले भन्नुपर्ने कुरा बिना खड्का लामाले भन्नुभयो है, सबैजनाले आफूले पिएका बोतलहरू टिपिदिनु होला। Thank you, सबैजनालाई धन्यवाद।